हेर्नुहोस्, अहिले चाहिँ तपाईहरुले सबैले मौरी गोला चाहिँ अवलोकन गर्नु होला है। एकदम धेरै मौरी तपाईहरुको छुट्टिने चान्सेस छ। धेरैचोटि छुट्टियो भने मौरी गोला कमजोर हुन्छ। यो अहिले भर्खरै समातेको मौरी, यो रानी यहाँबाट निस्केको रहेछ। एकदमै धेरै रानीको टुटीहरू छ। यो 2 दिन 3 दिनको फरकमा 5-6 चोटि चाहिँ छुट्ने सम्भावना थिएछ। यो अलिकति जिस्क्यो, म धुवाँ दिन्छु। म रानीको यो रानी कोष चाहिँ भाँचेर नष्ट गरिदिँदैछु। यो भाँचिएन भनेदेखि चाहिँ एकदमै धेरै रानी छुटेर यहाँनिर निस्किने आँटिगएको पनि छ। अहिले चल्दैछ, यहाँनिर चल्दैछ, यहाँनिर दुईटा तिनटा यहाँ पनि चल्दैछ। यसलाई चाहिँ म लगेर अब गोला विभाजन गर्नु पर्ला जस्तो चाहिँ न, यसमा चाहिँ छैन, यो र दुईटा यसमा पनि छ, तर यो चाहिँ निस्किनै आँटिगएको छ दुईटा। हलचल गर्न थालिसक्यो,
निक्ल्यो निक्ल्यो।
निस्किनै हाल्यो। ल ल हेर्नुहोस्, निस्किनै हाल्यो।
यो
ल ल
ल के गर्नु अब यसलाई?
समाउन यसलाई। मेरो त्यो झोला ल्याउनु त, ऊ त्यो झोला हो, यो माथिल्लो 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 मौरी समात्ने झोला यहाँ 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 यो यसलाई सुर्काउने लगाइदिनु त, यो पनि लगाइदिनु त्यहाँ।
ए ल ल ल
ल
रानी त लगभग साथी निक्ल्यो।
हेर्नुहोस्, यस्तो यो चाहिँ निस्किसकेको। ऊ पर पर पनि छ। हाम्रोमा त्यो एउटा चक्कु हुन्छ कि के अरे छुरी अलैँची टिप्ने, त्यो भए चाहिँ भेट्थ्यो। तपाईँको यो नष्ट सबै गर्नुपर्ने हुन्छ।
तिन चारवटा त रानी निक्लिसकेको छ।
यहाँ पनि भाँचियो मौरी जिस्केर फेरि। यो रानी कोष बनाएको बेला एकदमै रिसा हुन्छ कि, उनीहरूले सुरक्षा गर्न खोज्छ। यहीँ छ दुईटा त।
कहिले बनाउँछ?
अनि यसले तपाईँको एक एक माना डेढ डेढ माना लगेर जाँदाखेरि त यहीँ तिनटा ऊ परतिर पनि छ। अब कसरी भाँच्ने भाँच्ने। मौरी फेरि एकदमै रिसायो क्या। कचिया छ,
के गरिन्छ?
तिमीलाई डर लाग्दैन मौरीसँग? किन?
यहाँ मैले तपाईँको जस्तै ल्याएको छु त।
यो पनि हो यत्रोवटा। अब यताबाट भेटेन, अर्कोपट्टिबाट
एउटा त निस्किसकेछ। पुरा चाहिँ उज्यालै छ।
म अर्कोपट्टिबाट खोल्दैछु रानी कोषहरू नष्ट गर्नको लागि। एकदमै यो घारलाई चाहिँ एकपट्टिबाट खोल्ने राखेर अर्कोपट्टि काँटी ठोकिदिनु भएर चाहिँ यो मुडे घारहरूमा यसो नगर्नु होला। यसरी काँटी ठोक्नुभयो भने चाहिँ गोला अवलोकन गर्न धेरै गाह्रो हुन्छ है। अब रानी कोष तल्लोपट्टिबाट भेट्ने जति मैले काटिसकेँ। त्यो मार्तोल दिनु त अघिको जबरा सुन्नुभयो ए बाबा? मौरी चाहिँ अवलोकन नगरेर एकदमै बिग्रिन लागिसकेको रहेछ। अब यहाँनिर हेर्नुहोस्, यो भाले कोष देखेर नष्ट गर्न खोजेको, यो चाहिँ कर्मी नै रहेछ, यो चाहिँ नष्ट, यो अलिक खेर गयो है। यहाँनिर टुटी छ रानी कोष। अब यो कोष छ, यो भाले कोष नष्ट गर्नु र यो टुटी निकाल्न खोज्दाखेरि त्यो गयो। अब यहाँनिर यो पनि भालेको कोष हो, यो चाका पनि हामीले हटाउनु पर्ने हुन्छ, नत्र मौरी कालो मात्रै बेसी हुन्छ अनि मौरी छुटेर छुटेर धेरै जाने पनि गर्छ। साथीहरू, मौरीको रानी यदि मौरी गोला अवलोकन नगरेको भएदेखि अवस्था के हुन्थ्यो होला? हामीले मौरी गोला नष्ट गरेर यत्रो धेरै रानी कोषहरू चाहिँ नष्ट गर्यौँ। अब अझै बनाउँदै गरेको निकालेर काटेकोहरू त कति हो कति। अनि यो भाले चाकाको कामै छैन क्या, यो भाले चाका यस्तो भाले कोष ठुल्ठुलो हुन्छ, यो चाहिँ निकालिदिनु पर्ने हुन्छ। रानी देख्नु भएको छैन हजुर?
मैले त्यही अघिदेखि
अब यसरी गोला त मौरी पालेपछि हेर्ने हो नि त, बेला बेलामा हामी हेर्दैनौँ होइन।
आमा, मेरो त आँखामा चिल्लियो।
अब अवस्था के छ भनेर हेर्ने हो।
त्यही भएर काम
यो टुटीमा पनि छ जस्तो चाहिँ, यो पनि छुट्याउनु त उता, यस त्यो नकोटाउनु है छ होला त्यो।
छ।
यो चाहिँ अलिक निस्किने बेला भएको छैन,
यो निस्किएको रहेछ, यो निस्किएकै हो, यो निस्किएकै हो,
कोही बनाउँदै गरेको हो। यहाँ लार्भा हेर्नु त, यो भित्र चाहिँ उ छ, के लाएर देखाइदिनु त, म भिडियो पनि गरिरहेको छु।
बनिँदै गरेको।
अब बनिँदै गरेको निकालिदिनु त च्यातेर,
ए ए
देख्नुभयो त, यो बन्दै गरेको
ए
त्यो चिल्लो पदार्थ छ नि, त्यसलाई चाहिँ साई खुराक भन्छ, रोयल जेली। रोयल जेली खुवाएर चाहिँ उनीहरूले यो कर्मी निस्किने पनि त्यही अन्डा हो होइन, भाले निस्किने पनि त्यही अन्डा हो, तर कति खाना के खुवाउने, कति दिन खुवाउने त्यो मौरीले गर्ने हो क्या त्यो काम चाहिँ।
यसबाट पनि भएको नि
यो भित्र पनि छ कि भाग्यो, च्यात्नु त
भएको।
भागेछ। एक दुईवटा चाहिँ नष्ट गर्छ होइन, तर यो यत्रो भएपछि त नष्ट गर्नु सक्दैन नि त। यो भित्र पनि छ, च्यात्नु त, लार्भा बन्दै गरेको।
यत्रो लामो
तपाईँको हप्ता दिन हेर्न चाहिँ ढिलो भएको भए मौरी तपाईँको रहिँदैन थियो कि।
के रहेको हुनु त्यो त म सब।